नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु अनलाइन टेलिभिजन। तपाईँहरूलाई स्वागत छ र अहिले हाम्रो साथमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा। उहाँसँग केही मिठा तिता भलाकुसारी गर्नको लागि म चर्चित त आफैले आफूलाई भन्नु मिलेन कलाकार दिपाशा बिसी छु र म आज उहाँको इन्टरभ्यू लिँदैछु। कस्तो हुन्छ के हुन्छ हजुरहरूले प्रतिक्रिया कमेन्टमा दिनुहोला प्लिज।
ओ या, नमस्ते सबैलाई।
सन्चै हुनुहुन्छ आजभोलि?
यो केन्द्रबिन्दु टेलिभिजन .com television हेरेर बस्ने म एकदम ठिक छु। तपाईँलाई कस्तो छ?
केमा बिजी हुनुहुन्छ आजभोलि? आज चाहिँ यो पोखराको रमणीय माहौलमा देखिरहेछौँ हजुरलाई।
पोखरा आफैमा पनि सुन्दर नगरी होइन, त्यसैमा पनि यहाँ देशैभरिका थुप्रै कलाकारहरू यहाँको उपस्थिति छ। विशेष गरी लोकदोहोरी गीतसँग सम्बन्धित कलाकारहरू सम्पूर्ण चाहिँ पोखरामा उपस्थित भएको बेला छ र राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रको सातौँ महाधिवेशन अहिले चलिरहेको छ।
हजुरको विशेष यहाँ केही भूमिका?
एक्ज्याक्टली मेरो चाहिँ यसमा म 2 वर्ष कार्यकाल केन्द्रीय सदस्य पनि भएँ होइन।
ओके
अनि त्यसैले अहिले चाहिँ मेरो उम्मेदवारी भनेको सचिवको लागि छ। मलाई आशा छ यहाँहरूले मनदेखि नै माया गरिदिनुहुन्छ भन्ने।
ओके, अग्रिम शुभकामना हजुरलाई। तपाईँ एकदमै तपाईँले भारी भारी मतले हजुरले विजय हुनुहोला।
एक्ज्याक्टली, धन्यवाद छ।
धेरै धेरै शुभकामना। र तपाईँलाई के लाग्छ, दोहोरी प्रतिष्ठान भन्ने बित्तिकै आफैमा एउटा राम्रो एउटा संस्था पनि हो, के गरिदिए हुन्थ्यो, अझ के भइदिए हुन्थ्यो भन्ने त्यस्तो कुनै हुन्छ नि मान्छेलाई? तपाईँ सचिवमा उठ्दै हुनुहुन्छ, म मेरो विचार, मेरो यो एउटा योजना, त्यस्तो केही चेन्ज पाउँछौँ हामीले?
पक्का पनि अब राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानमा धेरै विज्ञ कलाकारहरू हाम्रा अग्रजहरू हुनुहुन्छ। हामी लोकदोहोरी गीत सङ्गीतलाई कसरी अलिक मर्यादित बनाउने, कसरी बलियो बनाउने, संस्कृति संस्कारलाई कसरी बचाउने भन्ने पक्षमा नै छौँ। र मेरो पनि त्योभन्दा अलग भिजन खासै त्यस्तो त केही होइन, तर लोकदोहोरी गीत सङ्गीतलाई कसरी अझै मजबुत बनाउने हो, कसरी चाहिँ बलियो बनाउने हो भन्नेतिर नै सबैको ध्यान हुनुपर्छ र मेरो पनि त्यही नै हो।
त्यसमा पनि पछिल्लो क्रममा त तपाईँले लोकदोहोरी क्षेत्रमा एउटा फड्को नै मार्नु भएको छ भन्दा पनि हुन्छ। सालको पातले धेरै तहल्का पिट्यो होइन, त्यो चिजले गर्दाखेरि मान्छेले धेरै चिजलाई फलोअप पनि, त्यस पछाडिका धेरै गीतहरू सालको पात जस्ता जस्ता धेरै आए, त्यो चिजले एउटा तपाईँको रेकर्ड कायम पनि गर्यो। त्यस पछाडि त्योभन्दा अगाडि अलिकति ओझेलमा परेको कुलेन्द्र र अहिले त्यस पछाडिको कुलेन्द्रमा केही फरक, धेरै फरक?
छैन, केही पनि छैन फरक। म मान्छे होइन, म हिजो पनि आजभन्दा 12-15 वर्ष पहिल्यैदेखि पनि मेरा गीतहरू चलेर आएका हुन् र मलाई लाग्छ कुनै दिन पनि म ओझेलमा छु जस्तो होइन। मैले काम केन्द्रबाट गरे पनि म मफसलमा बसेर काम गर्ने टाइपको, अलिक साइलेन्ट टाइपको मान्छे हुँ। त्यसैले गर्दा मेरो काम गर्ने आफ्नो स्टाइल छ, शैली छ। काम गरिसकेपछि एक खालको चाहिँ नि राम्रो चाहिँ नि सबैको मन जित्न सक्नुपर्छ भन्ने हो। तर म हिजो सालको पात भन्दा पहिलाका गीतहरू चल्दा पनि सामान्य नै थियो कुलेन्द्र, आज पनि सामान्य छ र आज पनि कुलेन्द्रको दैनिकी सामान्य नै छ। कुलेन्द्रको थोरै व्यस्तता बढ्या होला, त्यो आफ्नो ठाउँमा छ, तर म हिजो जस्तो थिएँ त्योभन्दा सरल छु, त्योभन्दा सामान्य छु। फरक केही
एकदमै राम्रो र मिठो स्वरका धनी पनि हुनुहुन्छ दाइ। हामीले धेरै सँगै सहकार्य गर्न नपाए तापनि तर हामी लन्डनमा चाहिँ सँगै भयो स्टेजमा हजुर
हो। हामी स्टेज पर्फर्म चाहिँ सेयर गरेका छौँ होइन।
सेयर गरेको छौँ। तर हामीले एल्बममा चाहिँ काम गर्ने दाइको स्वर सजिएको स्वरमा मैले काम गर्न पाएको छैन, त्यो दिन आउनुपर्छ।
अवश्य त्यो दिन आउनुपर्छ। एक्ज्याक्टली
त्यही त नि, अलि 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 भावुक टाइपको कुराहरू बढी भयो होला नि, अलिकति फन्नी, अलिकति केही कुराहरू गरौँ।
गरौँ।
सो तपाईँलाई हुन्छ नि लाइफमा मान्छेले माया, लभ यस्तो चिजहरूमा माया भन्ने बित्तिकै के जस्तो लाग्छ तपाईँलाई?
माया त हामी संसारमा जन्मिसकेपछि सबै प्रकृति, सबै प्रकारका प्राणीहरूमा माया छ। माया बिना संसार अपुरो छ, अधुरो छ, संसारै छैन माया भने बिना त होइन। त्यसैले माया त संसारको सबैभन्दा ठुलो चिज हो, संसारमा सबैभन्दा महत्त्वपूर्ण चिज हो माया।
सो तपाईँले अहिलेसम्म सबैभन्दा धेरै माया गर्ने व्यक्ति?
अब यो बडो गम्भीर प्रश्न हो होइन, कसलाई भन्ने होइन। अब सबैलाई आफ्नो वर्ग अनि आफ्नो चाहिने स्थान अनुसार माया लाग्छ। जस्तै आमाको सबैभन्दा धेरै माया लाग्छ होइन, जन्म दिने, अनि बुवाको धेरै माया लाग्छ, अनि आफूले जन्माएका सन्तानको त्यत्तिकै माया लाग्छ, आफ्नो श्रीमतीको त्यत्तिकै माया लाग्छ, अनि आफ्नो चाहिने दिदीबहिनी दाजुभाइहरूको त्यत्तिकै माया। त्यो यो स्थान अनुसार जस्तै आमा र बुवालाई गर्ने माया पनि त्यो खालको हृदयबाट पलाउँछ, आफ्नो सन्तानलाई गर्ने माया हृदयबाट पलाउँछ, श्रीमतीलाई गर्ने माया हृदयबाट, र आफ्ना साथीभाइहरूलाई गर्ने माया, आफ्नो यो मायाका पनि आफ्ना किसिमका प्रकार हुन्छन् जस्तो लाग्छ है मलाई कहिलेकाहीँ।
स्पेसल माया हुन्छ नि, स्पेसल माया चाहिँ
होइन, मेरो आफ्नो परिवार सबैभन्दा स्पेसल हो मेरो लागि।
ओके। अझ त्योभन्दा स्पेसल पनि तपाईँले एकदमै, मैले तपाईँको सोसियल मिडियामा देखिरहेको थिएँ र सुनिरहेको पनि थिएँ, मैले आफूले आफ्नै कानले पनि सुनेको थिएँ, तपाईँलाई तपाईँको छोरीको औधी माया लाग्छ भन्ने सुनेको थिएँ मैले।
आफ्नो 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 सन्तानको एकदम सबैलाई माया लाग्छ होइन।
सबैलाई लाग्छ है, तर तपाईँले धेरै माया गर्नुहुन्छ छोरीलाई।
एक्ज्याक्टली म वास्तवमै भन्ने भने म जति मायालु कोही पनि छैन भनेर भन्न त मिल्दैन, तर मलाई लाग्छ म एकदमै मायालु छु जस्तो लाग्छ है,
ओके, अभियसली आफ्नो छोराछोरी जति नै नराम्रो भए पनि बाबाआमालाई एकदमै एकदमै राम्रो लाग्छ।
सबैलाई लाग्छ। तर म कहिलेकाहीँ आफूले पनि फिल गर्छु, म साँच्चैकै मायालु मान्छे हुँ।
एकदमै
तर मलाई मान्छेले भन्छ अनेक मेरो बारेमा टिका टिप्पणी पनि गर्नुहुन्छ कहिलेकाहीँ, यो यस्तो घमण्डी ठुलो होइन, यहाँ यस्तो उस्तो। तर साँच्चीकै भन्यो भने मलाई जब बुझिन्छ नि, बुझेपछि म साँच्चीकै हृदयदेखि नै मायालु मान्छे हुँ।
एकदमै एकदमै भन्ने गरिन्छ नि, जे हुन्छ त्यो देखिँदैन, जे देखिन्छ त्यो हुँदैन।
त्यो एक्ज्याक्टली हो।
एक्ज्याक्टली, त्यही भएर जसले कुलेन्द्रलाई भित्रदेखि बुझेको छ, चिनेको छ, त्यसलाई थाहा छ कि कुलेन्द्र कस्तो हो भनेर। जो मान्छेले बाहिरी कुराहरू, बाहिर अर्का कुराहरू सुने
म आफ्नो मात्रै पीडा पीडा हो, आफ्नो मात्रै खुसी खुसी हो भन्दिनँ, र अरूको खुसीलाई पनि म स्वीकार्न सक्छु, आफ्नो पीडालाई अरूको पीडालाई पनि मेरो आफ्नो पीडा हो भनेर स्वीकार्न सक्ने सामर्थ्य छ मसँग।
एकदमै। अब यसपछि लगत्तै दाइको प्लानिङहरू बाहिर जाने प्रोग्रामदेखि लिएर अब त महोत्सव सुरु भयो।
बाहिर महोत्सवहरूमा अलिअलि फाटाफुट्टा चलिरहेछ, बाहिरतिर पनि कहीँ यसरी सम्झिनु भयो भने जान्छु, त्यस्तै छ।
अहिले चाहिँ जस यही प्रोग्राम प्लस चुनावी माहौलहरू नै छ सायद फिलहाल
अहिले फिलहाललाई चाहिँ त्यही नै छ। अहिले चुनावी बाहिरको एक खालको माहौल चलिरहेछ, हामी सबैले देखिरहेछौँ होइन।
देखिरहेछौँ, हेरिरहेछौँ।
हो हजुर,
अरू स्पेसल केही कुरा?
स्पेसल त्यस्तो केही पनि छैन, अब चलिरहेछ, यस्तै हो।
जिन्दगी हो, चलाउनुपर्छ।
हो जिन्दगी।
अरू के सोध्ने हो? मेरो सकियो, मेरो क्वेसन सकियो।
ओके, अब म कुरा गर्छु। अनि यति राम्री विपाशालाई मैले पनि के ए बिपाशा बासु नै भनौँला रे फेरि, यति राम्री दिपाशालाई मैले पनि केही प्रश्न गरौँ गरौँ लाग्यो।
दिपासा, डी दिपासा एकदम एकदमै।
अनि भर्खरै युरोप को यात्रा सकेर तपाईँ नेपाल फर्कनु भएको छ होइन, अनि कस्तो रह्यो युरोपको यात्रा तपाईँको?
हजुर, एकदमै रमाइलो भयो। चिसो थियो, बेल्जियम गयौँ, लक्जमबर्ग गयौँ, प्रोग्राम गऱ्यौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया छुट्टै खालको पाउँदाखेरि त अभियसली त्यो खुसी उत्साह त भइ नै हाल्छ र तर राम्रो भयो समग्रमा।
अब विन्टर सुरु भइसकेको छ होइन, त्यही पनि युरोपतिर त अलिक चिसै ठाउँ पनि हो होइन, म पनि एकचोटि गएको छु होइन, अनि त्यसैले अब चिसोबाट तपाईँ फुत्किहाल्नु भएछ यति बेला होइन, तर चिसो भयो भने रमाइलो लाग्छ है,
हजुर, एकदमै चिसो चिसो थियो। हजुर, फुत्किहालेँ म त। चिसो भए पनि एकदम रमाइलो छ जे होस्।
अझ स्नोफल भयो भने त अझ साह्रै रमाइलो लाग्छ होइन, एकदम खुसी लाग्छ।
एकदम एकदमै।
अब के छ भावी प्लान?
भावी प्लान खास बिहे गर्ने हो दाइ होइन, राम्रो केटाको खोजीमा छु, प्लिज कृपया ज्वाइँको अपिल गरिदिनु होला यहीँबाट।
ए अब राम्रो त अब के भन्नु होइन, मेरो पनि भर्खर एउटा मात्रै बिहे भएको छ है, अब म पनि त्यो खालको होइन, अब त भन्नै सकिन्न त्यो त्यस्तो राम्रो राम्रो होइन, जतिवटा पनि होइन।
खास कतिवटा बिहे गर्नुपर्छ लाइफमा? ए ओके, हुँदै गयो भने त जति पनि गर्न सकियो। ए ओके,
हामी अलिकति रमाइलो कुराकानीमा भन्नुभएको छ हाम्रो इन्टरभ्यू लिने हाम्रो चाहिँ केन्द्रबिन्दुबाट, त्यही भएर हामी यस्तो कुरा गरिरहेछौँ है, अन्यथा नलिनु होला।
के हामी इन्टरटेनमेन्ट कुरा गरिरहेको छौँ दर्शक, अन्यथा नलिनु होला।
उहाँ चाहिँ मेरो बहिनी, तर तिहारमा टिको लाउन आउनु भएको छैन, तर आउने कुरा चाहिँ चलिरहेको हो होइन, विगत 4-5 वर्षदेखि होइन।
चलिरहेको छ निरन्तर विगत 4-5 वर्षदेखि, तर त्यो जुरिरहेको छैन, जुर्नुपर्छ सबै कुराहरू, त्यही भएर
त्यो एकदमै टिका कहिले लाउने कसरी लाउने भन्ने मात्रै कुरा भइरहेको छ,
टिका टिप्पणी भइरहेको छ त्यसको विषयमा।
खुसी लाग्यो।
खुसी लाग्दैन हामी पोखरा त्यसै पनि।
दिपाशाको म चाहिँ पर्फेक्टली डान्स मनपर्छ तपाईँको मलाई है, एकदम मनपर्छ।
thank you so much दाइ, मलाई पनि एकदमै सिङ्गिङ हजुरको मनपर्छ लाइफमा। त्यो मेरो ड्रिम, सायद सिरियसली दाइ मेरो ड्रिम पनि हो।
हस्, thank you.
मलाई हुन्छ नि भगवान् दुर्भाग्यवश भनौँ या के भनौँ, मेरो स्वर राम्रो छैन होइन, तैपनि मलाई सिङ्गिङ चाहिँ मेरो एकदम बेस्ट पार्ट हो। मैले लाइफमा चाहिँ मेरो ड्रिमभित्र पर्ने चाहिँ सिङ्गिङ पनि हो। के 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 चिजहरू गर्नुपर्छ
अब ल ल सुन्नुहोस्, खास के हो भने नि तपाईँको ड्रिम तपाईँले आफूले पुरा गर्न सक्नु यदि भएन भने तपाईँले सोचेको कुराहरू तपाईँमा भएका गुणहरू आफ्नो सन्तानप्रति जान्छ 50% है। त्यो तपाईँले अब बिहे गर्नु छिट्टै, अनि त्यस पछाडि होइन सुन्नुहोस् होइन, बिहे गर्नुहोस् भने भन्दैछु, अनि तपाईँको घाँटी अब जे बन्यो बन्यो, भगवान्ले जे दिनुभयो भयो होइन, तपाईँलाई कला डान्स दिनुभएको छ होइन, अन्त तपाईँको सन्तान यस्तो सिङ्गर होस्, देशको नामुद गायक होस् होइन त्यो।
त्यो तपाईँको हात हेराउने बन्यो दिनुभएको छ। Oh my God, thank you दाइ।
अनि आज यो इन्टरभ्यूमा भनेको थियो कुलेन्द्र विश्वकर्मा दाईले, तर कुलेन्द्र विश्वकर्मा दाई अहिले छैन यो धरतीमा, तर पनि होइन बुढो भएर मर्छु नि त म, आजै होइन,
भोलिको दिनमा ओ my God, त्यस्तो नहोस्। ए बुढो भएर ओके
त्यस पछाडि यस्तो कुरा गरेको थियो, त्यही भएर आज मलाई त यस्तो यस्तो भनेको थियो एउटा इन्टरभ्यूमा, यस्तो
भन्ने त्यो मेमोरी होस् सधैँभरि।
दिग्गज नामी सिङ्गरले त यो इन्टरभ्यू असाध्यै फन्नी टाइपको छ होइन भन्ने होस्, तपाईँको चाहिँ नि सन्तानले चाहिँ नि यस्तो सिङ्गिङमा चाहिँ नि एउटा प्रोफेसनल रूपमा गायक भएर यो देशको चाहिँ नि सङ्गीत संस्कारलाई बचाओस्, मेरो शुभकामना।
भन्ने चाहिँ होस् भन्ने कुराहरू। Thank you so much, thank you दाइ।
अनि तपाईँको
मलाई चाहिँ कुलेन्द्र दाईको गीतमा एकदमै खेल्ने इन्ट्रेस्ट छ। मैले के गर्नुपर्छ त्यसको लागि
केही पनि गर्नु पर्दैन, तपाईँ जस्तो मान्छे र हामीसँग काम गर्न चाहनु पनि गर्वको विषय हो। तर त्यो
मलाई एकदम चित्त दुख्छ दाइ। मैले सरी यो अन्यथा नजाओस् होइन, हामी लाइक हुन त अब मैले मलाई आफूलाई गर्न मैले यस्तो काम गरेँ भनेर देखाउनु खोजेको नि, तर हाम्रो दोहोरी फिल्डकोले हाम्रै दोहोरी फिल्डको लागि समेट्दा कस्तो हुन्छ दाइ? किन फिल्मको मान्छेलाई ल्याउने?
होइन डेफिनेटली होइन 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 त्यो होइन, त्यो तपाईँको कुरा हो। सालको बादमा मैले एउटा मुभीको हाम्रो एक्टरलाई खेलाएँ हाम्रो होइन,
मैले त्यो भन्न खोजेको नि त, अधिकांश अहिले चाहिँ त्यो भइरहेछ नि त दाइ, त्यही भएर
अहिले ट्रेन्ड पनि भइरहेछ। अब चेन्जेबल हुनुपर्छ, हामी कलाकार हो, जो जहाँ जसरी काम गर्दा पनि फरक त पर्दैन, तर प्रायोरिटी कसलाई कति राख्ने भन्ने कुरामा चाहिँ हामीले त्यो ध्यान दिनु जरुरी छ।
पर्दैन तैपनि। तर त्यो चाहिँ एकदमै
तपाईँको कुरा हो, तपाईँको नाचमा कुनै दुविधा छैन, तपाईँको चाहिँ नि यो रूप रङ्गमा ब्युटिनेसमा रूप केही दुविधा छैन, तर कहिलेकाहीँ काम गर्ने क्रममा त्यस्तो पर्या मात्रै हो।
किनकि छैन हजुरलाई याद छ, तर हाम्रो फिल्महरू गर्दाखेरि चाहिँ हाम्रो दोहोरीको लागि चाहिँ दोहोरे लाइक त्यस्तो भन्ने अहिले बल्ल फिल्ममा हाल्ने पनि चलन आयो होइन, त्यो लोकप्रिय अनि फिल्ममा चाहिँ चल्या होइन।
अनि दोहोरी गीत लोकगीत बिनाको त फिल्म त हिजैदेखि चल्या होइन, र आज पनि चल्दैन भोलि पनि चल्दैन, यो ठोकुवा दिए हुन्छ होइन। अहिले लोकगीतमा सङ्गीत गर्ने साथीहरू, दोहोरी गीतका सङ्गीतकारहरू अहिले फिल्मका सङ्गीतकार बनेका छन्।
एकदम एकदम
किन ट्रेन त लोकगीत सङ्गीतकै छ त, लोकको छ त होइन।
छ एकदम।
त्यसले गर्दा तपाईँका नखराहरू एकदम मनपर्छ, तपाईँको चाहिँ नाचमा चाहिँ एकदम फिनिसिङ हुन्छ नि, एकदम मनपर्छ। खुसी लाग्यो तपाईँसँग यो दुई चारवटा कुरा गर्ने अवसर पाएकोमा।
Thank you so much दाइ, एकदमै मलाई पनि एकदमै खुसी लाग्यो दाइ, पोखरामा आएर यसरी भलाकुसारी गर्न पाउँदा साँच्चीकै म पनि आफूलाई आभारी ठानेको छु। र thank you so much, र thank you so much केन्द्रबिन्दुका हाम्रा टिम अर्गनाइजर सबैजनालाई जसले यति मिठो कुरा गर्नको लागि एउटा वातावरण क्रिएट गरिदिनु भयो।
यता thank you. Okay.
Thank you so much. हजुरहरूको माया साथ सपोर्ट यस्तै गरी सधैँभरि पाइराखौँ।